अनारसिंह कार्कीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले त अब मन्त्री परिषदले दोस्रो पटक विस्तार भयो, तर पूर्णता चाहिँ पाइसकेको छैन। अहिलेसम्म मन्त्रीहरूको अनुहार हेर्दाखेरि कस्तो बन्यो, उनीहरूबाट के अपेक्षा गर्न सकिन्छ?
अब अहिलेसम्मको हेर्दाखेरि धेरै सबैजसो चाहिँ गैर राजनीतिक क्षेत्रबाट आएका मान्छेहरू देखिन्छ। अब गैर राजनीतिक क्षेत्रबाट आएको मान्छेहरूले राजनीतिकलाई कसरी चाहिँ सम्हाल्ने हुन्, राजनीतिक परिस्थितिलाई, त्यो अब हेर्न नै बाँकी छ। तर केही मन्त्रीहरूले चाहिँ फेरि अलिकति ज्यादै नै बढी साधकी देखाउन थाले भनेदेखि फेरि जोकर जस्तो पनि हुनसक्छ। अब अहिले भन्न त केही सकिन्न, तर चाहिँ नि तपाईँको जे जस्ता मान्छे ल्याएको छ ती मान्छेहरूको बारेमा चाहिँ नि पनि विभिन्न एनजिओ आइएनजिओहरूसँग जोडेर हेर्ने भन्ने पनि उहरू आएको छ। अब भोलि त्यो त कामहरूले नै उनीहरूलाई प्रष्ट गर्ला, अहिले केही भनिहाल्न त उचित नहोला। तर चाहिँ नि तपाईँको अत्यन्त चाहिँ नि गम्भीर अवस्था छ। खरानीबाट उठेर काम गर्नु परेको अहिलेको अवस्थामा चाहिँ कति काम गर्न सक्ने हुन्, अहिले काम गर्न सकेन भने देश अर्को चाहिँ ठुलो भड्खालोमा पर्ने सम्भावना छ। त्यसो हुनाले हरेक चिजमा विचार गर्नुपर्ने अवस्था हो।
सर, यहाँले एउटा महत्त्वपूर्ण विषय भन्नुभयो कि सबैजना एनजिओसँग आइएनजिओसँग कतै न कतै कुनै न कुनै रूपमा नाम जोडिएका वा आबद्ध भएका व्यक्तिहरू अहिले मन्त्री बनिरहेका छन्। यसको पछाडिको कारण के हो? मैले किन यो तपाईँलाई सोध्दैछु भने यहाँ आरोप के लागिरहेको छ भने यो जेनजी आन्दोलन हाइज्याक भयो र त्यो हाइज्याक गर्ने शक्ति भनेको तपाईँले भने जस्ता ती शक्तिहरू हुन् कि भन्ने आशंका पनि यहाँ व्यक्त भइराखेका कारणले त्यस्तो हो भन्ने तपाईँलाई लाग्छ?
राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेताहरूको चाहिँ छवि राम्रो नभएकोले, राजनीतिक पार्टीहरूको भूमिका राम्रो नभएकोले केही वर्ष यतादेखि हाम्रो देशमा एनजिओ र आइएनजिओ हाबी हुँदै गएको छ। त्यो पार्टीहरूका नाममा होस् वा पार्टीभन्दा बाहिरका नाममा होस्, र एनजिओ र आइएनजिओहरू चाहिँ तपाईँको विभिन्न विदेशी चाहिँ गुप्तचरहरूसँग जोडिएर आएका नामहरू छन्। र अहिले हाम्रो देश चाहिँ तपाईँको अझै ठुलो सामरिक महत्त्व यसको बढिरहेको छ। यो सामरिक महत्त्व बढेका बेलामा एनजिओ र आइएनजिओबाट धेरै नै सतर्क हुनुपर्ने अवस्था छ। अब यस अवस्थामा चाहिँ एनजिओ र आइएनजिओबाट आएका मान्छेहरूको नाम सुनिन्छ धेरै। के अरे त्यो बाह्र बाह्र फाउन्डेसनबाट को त अझ बढी नाम सुन्दैछु म। अब यसले के परिणाम ल्याउने हो त अब र त त्यो त हेर्नु नै पर्छ। तर तपाईँको यो के भन्छ, यो के अरे तावाबाट खसेर भुङ्ग्रामा परेको जस्तो भयो भनेदेखि चाहिँ नि अझ ठुलो प्रतिबाधक हुन सक्छ। त्यसो हुनाले अब त्यो सबैभन्दा के भने अब यस बेलामा बनाउने तरिका नै मलाई चाहिँ गलत लागिरहेको छ, त्यो नै वैध छैन जस्तो लागिरहेको छ। यो आन्दोलन चाहिँ नि तपाईँको सफल भएको हो भनेदेखि अन्तरिम संविधान पर्ने हो। हरेक आन्दोलनमा सफल हुँदाखेरि अन्तरिम संविधान बनेर अनि नयाँ सरकार बन्छ। होइन, यही भित्र बनेको भने त तपाईँले अघि पृष्ठभूमिमा भने जस्तो त्यो संसद किन विघटन गरेको? संविधान त्यही रहने, सबै त्यही रहने हो भने संसद विघटन गर्नुको कुनै अर्थै रहेन। किनभने अरू सबै निकायहरू त फेरि जस्ता तस्तै छन्। किनभने ऊ चाहिँ माथिल्लो सदन छँदैछ, यो प्रदेश सभाहरू छँदैछन्, प्रदेश सरकारहरू छँदैछन्, प्रदेश छँदैछ, आयोगहरू सबै छँदैछन्। अब यी सबै रहने हो भने टपलक्क त्यो एउटा मात्रैको त्यो कुनै मतलब तर्कले काम गरिरहेको छैन। चाहिँ यो यसको यो हुनेलाई मेरो विचारमा पहिलो त प्रधानमन्त्री जुन किसिमले बनाइयो र नयाँ सरकार जुन किसिमले बनाइयो त्यसले काहीँ न काहीँ वैधता त टेक्नुपर्छ नि त। वैधता टेक्ने बाटो मैले चाहिँ देखिरहेको छैन। मैले अरू टेलिभिजनको उयोहरूमा पनि यो बोलेको छु किनभने राष्ट्रपतिले बनाउनु भएको हो भनेदेखि कुन अधिकारमा राष्ट्रपतिले बनाउनु भयो?
सर, जस्तो माग गर्ने पक्ष थियो नि त्यति बेला, उसले एउटा माग के गर्यो भने संसद विघटन हुनुपर्छ र फ्रेस म्यान्डेट लिनुपर्छ भनेर त्यो पक्षले त्यति बेला लबिङ गर्यो। त्यो पक्षले किन लबिङ गरेन कि हामी अन्तरिम संविधान मार्फत जानुपर्छ र यो सबै संरचनागत परिवर्तन गर्नुपर्छ, हामीलाई चाहिएको भनेको एउटा फगत प्रधानमन्त्री वा निर्वाचन मात्र होइन, यो स्वरूप नै परिवर्तन गर्नुपर्ने चाहिएको हो, गणतन्त्र जोगाउने वा के जोगाउने, त्यसका बलमा अरू के के सुधार गर्ने भन्ने कुराहरू त्यो चाहिँ किन भन्न सकेन त्यो पक्षले, किन त्यति बेला आवाज उठाउन सकेन, किन यही संविधान मानेर आउने अवस्था आयो? त्यो विवेकीय निर्णय थियो या अरू केही थियो?
मागकै सुरुको मागकै कुरा गर्ने हो भने त भ्रष्टाचारीमाथि कारबाही हुनु पर्यो, यो चाहिँ बन्द गरिएको सञ्जाल चाहिँ खोल्नु पर्यो र चाहिँ यो नेताका छोराहरूले चाहिँ अत्यन्त ठुलो विलासी जीवन बिताएका छन्, यो खर्च कहाँबाट आयो?
हो।
नै माग मैले सुरुमा देख्दाखेरि त त्यति नै माग देखेको जेनजी आन्दोलनकारीहरूको।
हो।
अब त्यो जेनजी आन्दोलनकारी पीडितको हातमा नै रहेन, हामीले सबैले देख्दाखेरि त्यो प्रश्न नै छ। त्यो जेनजीहरूले उठाएको कुराभन्दा कता कता गयो गयो त्यो। अब त्यसले न चाहिँ तपाईँको हाँसको रूप न के अरे कुखुराको रूप भने जस्तो चाहिँ भयो, न त्यो जेनजीले उठाएको मागमा अडेर बस्न सक्यो, न पछाडि थपेको मागले एउटा स्वरूप लिन सक्यो। र म त अहिले मलाई जो लागिरहेको छ, आजसम्मका जतिवटा पनि आन्दोलन भए, 7 सालको मलाई अलिक थाहा, त्यस पछाडिका सबै आन्दोलनहरू मलाई थाहा पनि छ, धेरै सबै जसोमा म सहभागी पनि भएको छु।
हो।
अब त्यसै गर्दाखेरि हरेक आन्दोलनले भन्दा आजभन्दा अगाडिका कुनै पनि आन्दोलनले भन्दा सबभन्दा ठुलो जनधनको क्षति यस आन्दोलनमा भयो। यस आन्दोलनमा जति ठुलो नोक्सानी कुनै पनि आन्दोलनले बेहोर्नु परेको थिएन।
हो।
तर त्यसको प्रतिफल कति त? प्रतिफल त आज एउटा टपलक्क सबै त्यही चाहिँ संरचनाभित्र टपक्क 4-5 जना, अहिले 8 जना भयो क्या, मन्त्रीमण्डल लिएर राखिएको छ।
हो।
त्यो बाहेक अब त्यो मन्त्रीमण्डलले चाहिँ त्यो सुरुमा त्यो जेनजीहरूले उठाएको माग पुरा गर्न सक्ने अवस्था पनि देखिरहेको छैन। किनभने यही संविधानभित्रबाट यही चाहिँ कर्मचारी तन्त्र, यिनै चाहिँ सबै निकायहरू, जबकि हाम्रो राजनीतिकरण यति भइसकेको थियो, के अरे समेत पनि कार्यकर्ताले भरिसकेको थियो, जम्मै चाहिँ संवैधानिक निकायहरूमा कार्यकर्ता भरिएका छन्, तिनीहरू पनि आरोपीहरू छन्।
हो।
अब त्यस्तो अवस्थालाई यथावत राखेर अनि उनैका नेताहरूलाई भ्रष्टाचारमा कारवाही गर्न सक्छ भन्ने कुरा नै पनि यो त्यति विश्वास लायक छैन। र जुन किसिमको अहिले सरकार बनेको छ, त्यो सरकारले चाहिँ नि जेनजीको माग पुरा गर्छन् भन्ने पनि मलाई लागिरहेको छैन। किन के देखिरहेको छ भने बिस्तारै बिस्तारै जेनजीको माग चाहिँ जेनजीलाई चाहिँ नि किनारा लगाइँदैछ र फेरि पुरानै चाहिँ सत्ताधारीहरू चाहिँ फेरि के अरे तपाईँको बेउजेर बौरिएर एकदम चाहिँ तगडासित एकदम चाहिँ हुङ्कार गर्दै आइरहेको देखिन्छ।
त्यो सरकारले चाहिँ जस्तो भ्रष्टाचारको विषय थियो नि कार्कीज्यू, त्यसलाई चाहिँ तत्काल झ्यापकी झ्याप तिनीहरूलाई जस्तो यो आन्दोलनको स्पिडमा त पुराना नेताहरूलाई पक्राउ गर्ने मौका पनि त थियो नि त, किनभने अब त छानबिन गर्नु पर्यो, के के गर्नु पर्यो, अवस्था साम्य भइसक्यो। त्यसबेला एउटा मौका थियो, जो जो माथि आशंका र आरोप लागिरहेको उनीहरूलाई पक्राउ गरिहाल्ने, पछि अनुसन्धान गरिहाल्ने। त्यसतर्फ सरकार गएन, त्यसतर्फ त गएन गएन। सरकार बनिसकेपछि चाँडोभन्दा चाँडो अनुसन्धानको प्रक्रिया अघि बढाउनु पर्थ्यो एउटा शक्तिशाली आयोग बनाएर। त्यसमा चाहिँ किन चुक्यो, जसका कारणले आज ती पुराना दल जसलाई हामीले सचिनुपर्छ कि त सकिनुपर्छ भनिराखेका छौँ, तिनीहरू टाउको उठाउँदैछन्?
के भनेको यो सरकार बन्न साथ हुनु पर्थ्यो के भनेदेखि तिनीहरूको चाहिँ नि कुनै पनि बेला भाग्न सक्छन्, जो चाहिँ हत्यामा चाहिँ सामेल छन्, जो ठुला ठुला भ्रष्टाचारमा सामेल छन्, तिनीहरूको लागि चाहिँ तुरुन्तै तपाईँको उ गरिसक्नु पर्थ्यो, पासपोर्ट क्याप्चर गरिसक्नु पर्थ्यो, सरकारले क्या पासपोर्ट लिइसक्नु पर्थ्यो। पासपोर्ट लिए अब कुनै बेला चाहिँ हेर्नुहोस् उनीहरूकै सुरक्षाको लागि पनि जेलमा राख्नुपर्ने अवस्था थियो।
हो।
अब त्यो सबै त केही पनि गरिएको छैन, गरेन सरकारले। अब सरकार बनाउनै पहिले त चाहिँ तपाईँको 8वटा मन्त्रीहरू बनाउनै चाहिँ तपाईँको 10-12 दिन लागिसक्यो।
हो, हो।
त्यो काममा अहिलेसम्म पनि लागेको छैन, त्यो फङ्सनेबल भएकै छैन अहिलेसम्म पनि। त्यसो हुनाले हेर्नुहोस्, आन्दोलन जसरी उठ्यो त्यो एउटा अत्यन्त ठुलो वितृष्णाको, अत्यन्त ठुलो आक्रोशको चाहिँ विस्फोटन थियो। अब त्यो सङ्गठित थिएन। अब चाहिँ यो हरेक आन्दोलनहरूमा के हुन्छ भनेदेखि जनता चाहिँ धेरै आक्रोशित भए, जनतामा धेरै असन्तुष्टि भयो भनेदेखि विद्रोह हुन्छ। असङ्गठित विद्रोह भयो भने त्यसले एकपटक तहस नहस गर्छ।
हो।
एकपटक तहस नहस गरेर त्यो फर्किहाल्छ। त्यो फर्किएपछि सङ्गठित छैन कि अनि चाहिँ फेरि ती पुरानै ती चाहिँ त्यो खातापिता भइसकेका, सम्पन्न भइसकेका तिनै शासकहरू, अभिजात्य शासकहरू फेरि फर्केर आउँछन् र फेरि लिन्छन्, फेरि अर्को पटक आन्दोलन गर्नुपर्ने हुन्छ। यो दोहोरिरहने कुरा हो क्या हाम्रा जस्ता देशमा स्थायित्व राजनीतिमा हुने
कार्कीज्यू, त्यो चाहिँ त्यो गर्नका लागि जस्तो यो सरकारलाई चाहिँ भनिन्छ नि, यो सरकारको चाहिँ जिगरमा दम नभएको हो कि, अर्थात् यो सरकार त फेरि केपी शर्मा ओलीले सिफारिस गरिदिएर संविधान अनुसार बनाउँछौँ भनेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको र सर्वदलीय सहमति रहेको भन्ने विषयहरू पनि सार्वजनिक भएका छन्। उनीहरूले मानिदिएका कारणले प्रधानमन्त्री भए जस्तो, त्यसकारण नसकेको हो के हो त?
होइन। उनीहरूलाई बाध्यता पर्यो एउटा सरकार बनाओ भनेर चाहिँ मानिदिएका पनि हुन् उनीहरूले पनि होला। तर सबैभन्दा के भनेदेखि नि अब सुनिन्छ के भनेदेखि तपाईँको कहाँ कहाँबाट चाहिँ सिफारिस गएको थियो होइन जेनजीको नाममा, अनि त्योभन्दा पनि पछाडि चाहिँ नि बालेन शाहले चाहिँ नि स्वीकार गरेपछि उहाँले पनि म पनि गर्छु भनेपछि भएको अरे।
हो।
अब यो मन्त्री बनाउने चाहिँ नि त्यो अधिकारै बालेन शाह छ भनेपछि तपाईँको बालेन शाह त्यसको आधिकारिक मान्छे त होइन नि फेरि होइन, प्रधानमन्त्री मन्त्री बनाउने त एउटा के अरे महानगरपालिकाको मेयर हुन्।
हो।
यो यस्तो गैर संवैधानिक केन्द्र, अनि त्यहाँदेखि भन्नुहोस् न बार बार चाहिँ फाउन्डेसनको कुरा आउँछ। यस्ता गैर संवैधानिक केन्द्रहरू, यस्ता संविधानले नचिनेका चाहिँ शक्ति केन्द्रहरूबाट भइरहेको छ। यो अराजकताको चाहिँ हो। यसले चाहिँ के अरे एउटा सर्वदिन
त्यो उनले चाहिँ किन गरिरहेका छन् कार्कीज्यू? बालेन शाहले धेरै चर्चा पनि भयो बिचमा चाहिँ, उनलाई नै नेतृत्व लिन आउनुहोस् तपाईँ भने जस्तो भनेको तपाईँ नै आन्दोलन गराउने एउटा पर्दा पछाडिको खेलाडी हो, अब बाहिर आउनुहोस् भनेर आन्दोलनकै दिन पनि भने। त्यसपछि पनि जसरी उहाँले चैत 15मा तिनकुनेमा प्रदर्शन हुँदाखेरि भेटेकै कारण पूर्व राजा यसका जिम्मेवार हुन् भनेर 8 लाख रुपियाँ जरिवाना पनि काट्नुभयो भने आज बालेन शाह किन नहुने त्यसको जिम्मेवार भन्ने प्रश्न पनि उठिरहेको छ। उनी चाहिँ किन अगाडि आउन चाहँदैनन्, पछाडिबाट उनी पर्दा पछाडिबाट किन खेल खेल्छन्?
मलाई हेर्नुहोस्, हाम्रो जस्तो देशमा जुन किसिमले सामरिक महत्त्व बढिरहेको छ, यसमा चाहिँ विदेशी शक्तिहरूको बढ्ता चाहिँ चलखेल छ। त्यसो हुनाले धेरै यहाँमा उहरू चाहिँ अदृश्य शक्ति भन्छौँ हामी, विदेशी शक्तिहरूले चाहिँ सञ्चालन गरिरहेको छ। किन भन्ने कुरा नै थाहा हुँदैन कि अब किन बालेनलाई सबैले आइज भन्दा भन्दै उनी प्रधानमन्त्री हुन किन आएनन् है? अनि फेरि बालेनले के अरे पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई किन समर्थन गरे? यसको कुनै तर्क छ र? कहीँ तर्क नै भेटिँदैन। त्यसो हुनाले हाम्रा जस्ता देशमा शक्ति राष्ट्रहरूका चाहिँ जुन जुन शक्ति राष्ट्रहरूले चलखेल गर्छन्, तर हरेक यहाँका चाहिँ शासक वर्गहरू त्यसको प्यादा जस्तो काम गरिरहेका छन्, लाहे हराएको जस्तो काम गरिरहेका छन्।
त्यो अहिलेको त्यो हावा चाहिँ दक्षिणी हावा हो कि पश्चिमी हावा हो कार्कीज्यू?
नै हाम्रामा सबैले थोर बहुत त खेलिरहेकै हुन्छन्, सबैले आफ्नो स्वार्थ अनुसार खेलिरहेकै हुन्छन्। तर चाहिँ अहिले चाहिँ हामीले सरसर्ती हेर्दाखेरि जस जसको चर्चा सुन्दछौँ, अब हामी एकदम फर्स्ट ह्यान्ड रिपोर्ट पाएर भन्ने त होइन, हामीले सुनेका चर्चाहरू, देखेका उहरू, पत्र पत्रिकामा आएका कुराहरू, टिभी रेडियोबाट आएकै कुराहरूबाट हामीले चाहिँ एउटा एनालिसिस गर्नुपर्ने हुन्छ।
हो।
त्यसैको आधारमा त्यसरी हेर्दाखेरि हेर्नुहोस्, अहिले चाहिँ हाम्रोमा अलिक पहिलेदेखि नै पश्चिमा शक्तिहरू चाहिँ नि सक्रिय थियो। अब इन्डिया त धेरै अगाडि देखियो, हाम्रो इन्डिया त आफ्नो चाहिँ यो देश चाहिँ नि आफ्नो भित्र, आफ्नो छाताभित्र रहनुपर्छ भन्ने ऊ सधैँभरि चाहन्छ र त्यही अनुसार गर्छ। उसको त धेरै कुराको चाहिँ छँदैछ, नेपालमा हरेक ठाउँमा इन्डियाको प्रभाव त छँदैछ। तर अहिले चाहिँ पश्चिमाहरूको पनि प्रभाव धेरै बढेर गएको छ। किन बढेको छ भनेदेखि चीन चाहिँ शक्तिशाली फर्स्ट पावर हुन खोज्दैछ। चिनको त्यो फर्स्ट शक्ति हुनलाई रोक्नका लागि चिनसँग भूगोल जोडिएका भागहरूमा को सामरिक महत्त्व बढेको छ। त्यस कारणले पनि तपाईँका अनेक किसिमका तत्त्वहरू देखा पर्न थालेका छन्। र सबैभन्दा ठुलो कुरो चाहिँ के भने नि, राज्य सत्ताले ठिकसितले काम गर्न नसकेपछि यस्ता गैर संवैधानिक केन्द्रहरू चाहिँ खडा हुन्छन् र ती सक्रिय हुन थाल्छन् क्या। राज्य कमजोर भएको, राज्य चाहिँ के अरे टिक्न नसकेको चाहिँ यो चाहिँ लक्षण हो, यो चाहिँ यो भएको चाहिँ।
अब अहिले अब मैले अलिक यो अब विषय फेरि दलहरू जसरी जुनमुराइरहेका छन् र एक खालको उनीहरूभित्र नेतृत्व फेर्नुपर्छ, अब हामी रिफर्म भएर जानुपर्छ भन्ने बहस पनि चलेको देखिन्छ। खास गरी नेकपा माओवादी केन्द्रले त विशेष महाधिवेशन गर्ने भनेको छ, त्यसबाट माओवादीमा नेतृत्व फेरिने सम्भावना या त्यो अपेक्षा गर्न सकिने अवस्था छ आजको दिनमा?
मलाई नेतृत्व फेर्नु भन्दा पनि नीति फेर्नु मूल कुरा हो क्या, उनीहरूको कार्यक्रम फेर्नु मूल कुरा हो भन्ने मलाई लाग्छ। जस्तो भनौँ, अब यो भन्दाखेरि अलिक नमिठो लाग्ला, तर अब सबैले बुझेकै कुरा हो। के अरे माओवादी केन्द्रको चाहिँ फेर्दाखेरि अहिले चाहिँ देखिएको जो बाहिर उसमा देखेको, म कसैले उनीहरूलाई चिन्दिनँ, पुष्पकमल दाहाल प्रचण्डको विरुद्धमा जनार्दन शर्मा आएका छन्। जनार्दन शर्मा चाहिँ के अरे अर्थमन्त्री फेरि चाहिँ बाहिरका मान्छे लिएर चाहिँ त्यो उसको करको दर रेट लगायतका धेरैवटा कुरा आएका छन्। अब एउटा खराबको ठाउँमा अर्को खराब आउने हो भने त तपाईँ हामीलाई त कुनै कुरा भएन यसले। मतलब जुन किसिमले अहिले राजनीतिक पार्टीहरू आफ्नो धरातल छोडेर एउटा चाहिँ तपाईँको चाहिँ सम्पूर्ण रूपले तिनीहरूको चारित्रिक पतन भएर गएको छ, त्यसमा सुधार नगर्ने हो भनेदेखि त परिवर्तन हुनुको खासै अर्थ हुँदैन। यो चाहिँ एउटाले अर्कालाई छोडेर आफू चाहिँ अगाडि जाउँ, आफ्नो हातमा चाहिँ सत्ता ल्याउँ भन्ने त कसलाई हुँदैन र। त्यो हरेक ठाउँमा हुने चाहिँ नि त्यो एउटा प्रतिस्पर्धा हो। तर हामी जनताको तर्फबाट तपाईँ म जस्तो चाहिँ पब्लिकले चाहिँ हेर्ने के हो भनेदेखि नि नीतिगत रूपमा साँच्चै सुधार हुने कि होइन। अब अहिले तपाईँले जो सोधिरहनु भएको छ त्यसमा के भन्ने चाहिँ छ भनेदेखि नि तिनैतिर, किनभने ओलीले त भनिसके म चुनावमा जान्छु, महाधिवेशनमा जान्छु भनिसके, त्यत्रो कन्फिडेन्समा छन् जसलाई हामी भ्रष्ट, अयोग्य, चाहिँ देश बिगारे भनेर भन्छौँ। अब ती मान्छेहरू, अब शेरबहादुरजीको पनि त्यही छ, यो भनिसके शेरबहादुरजीका मान्छेहरूले तिमीहरूले यहाँ विरोध नगर, किनभनेदेखि महाधिवेशन हुनुपर्छ, जहाँ पायो भने विरोध गरेर हुन्छ, सभापतिले अप्ठ्यारो परेको बेला भनिसक्यो तिनीहरूको पनि। तपाईँको चुनाव गरायो भनेदेखि फेरि शेरबहादुरकै पक्ष जित्ने सम्भावना छ। खैर त्यो अलिकति फरक पनि होला कुनै पार्टीको। अब माओवादीको पनि त्यही छ, ओलीको पनि अहिलेसम्म ओली नै दह्रो छन् भन्ने आइरहेको छ। त्यसो गर्दाखेरि हेर्नुहोस्, आधारभूत रूपले चाहिँ परिवर्तन भएन भनेदेखि देशले कष्ट भोग्ने मात्रै हो। हरेक आन्दोलनले देशलाई ठुलो भारी बोकाउँछ, देशको ठुलो क्षति गर्छ र अब के अरे खोजेको परिवर्तन चाहिँ कहिले पनि हुँदैन। हामी जस्ता देशको सबभन्दा ठुलो समस्या नै हो।
त्यो काङ्ग्रेसमा चाहिँ गगन थापा, विश्वप्रकाश शर्माहरू अहिले विशेष महाधिवेशन गर्नुपर्छ वा नियमित महाधिवेशन पनि मङ्सिरमा आइसक्यो, त्यहाँ गर्नुपर्छ भनेर एउटा हस्ताक्षर सङ्कलनमा पनि लागिरहेका छन्। उनीहरूको त्यो प्रयास सार्थक हो, निरर्थक हो, या उनीहरू आएर केही हुने भन्ने अपेक्षा गर्न सकिन्छ वा त्यस्तै हो, यथास्थिति हो भन्ने हुन्छ त?
होइन, अब अलिकति मान्छे परिवर्तन हुँदा केही सामान्य कुरा त परिवर्तन होला, किनभने त्यो मान्छे अनुसार चाहिँ शैली पनि फरक हुन्छ, अलिकति होला। तर आधारभूत रूपमा पार्टीको परिवर्तन भनेको त उनीहरूको मात्रै परिवर्तन होइन नि, विचार र सिद्धान्तको चाहिँ कार्यक्रमको पनि परिवर्तन हो नि। अब उहाँहरूले पनि के भनेदेखि अहिलेसम्म मैले सुनेअनुसार चाहे शेखर कोइराला होस् चाहे चाहिँ महामन्त्रीहरू हुन्, उहाँहरू पनि अब उहाँहरूले पनि त जिम्मेवारी लिनुपर्छ नि त। पार्टीमा त्यत्रो भ्रष्टाचार भएको रहेछ, पार्टी त्यत्रो चाहिँ उसमा गएको रहेछ, समयमै उहाँहरूले चाहिँ त्यो चाहिँ भित्र त्यो आवाजलाई बुलन्द गर्न सक्नुभएको भए त्यो ठाउँमा नै हुनुहुन्थ्यो, त्यो भएन। अब मैले चाहिँ धेरै मान्छेको भनाइ के छ भने उहाँहरू पनि पब्लिक खपतको लागि, सार्वजनिक खपतको लागि बाहिर आएर एउटा कुरा गर्नुहुन्छ, पार्टीभित्र चाहिँ केही कुरै उठाउनुहुन्न, एउटा जहाँ उठाउनु पर्ने हो त्यहाँ चाहिँ उठाउनुहुन्न भन्ने पनि प्रशस्त चर्चा छ र त्यो हो जस्तो पनि लाग्छ। हेर्नुहोस्, फेरि उहाँहरूको आन्तरिक झगडामा चाहिँ नि 10 वर्ष जेठो र 10 वर्ष कान्छो मान्छे आएको कारणले त केही ठुलो फरक पर्छ भन्ने लाग्दैन। अब उहाँहरूले नीतिगत रूपमै, कार्यक्रम रूपमै काङ्ग्रेसलाई यसरी लान्छु भनेर आउनुभएको छ भने त्यस बेलामा तपाईँ म जस्तो मान्छेले सोच्नुपर्ने हुन्छ कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भनेर। नभए उनीहरूको झगडामा त हामीले के सोच्नु छ र यसमा।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।